हामी अर्को राणा प्रधानमन्त्री भिम शमशेरको बारेमा पढ्न गइरहेका छौँ। यसको ट्रिक रहेको छ। पहिला नाम याद गर्नुहोला भीम, जो महाभारतमा भीम एकदमै बलियो हुन्छ, गदा लिएको हुन्छ हातमा। त्यो गदाको यति शक्ति हुन्छ कि त्यो गदालाई सम्झिनुहोला, भिमको गदा यति शक्तिशाली थियो कि उचक्का वाला छोरा सप्रियो त्यो एकै गदाले, एक गदा भिमको दियो कि उचक्का वाला छोरा सप्रियो। अहिले पनि त्यस्तै भइरहेको छ। हिन्दू र मुसलमानको बीचमा जो दङ्गा भड्कियो त्यसमा धेरै उचक्कावाला छोरा थियो, त्यसलाई प्रहरीहरूको गदाले, भीम जस्तो गदाले अहिले धेरै मान्छेहरू सप्रिरहेको छ र सद्भाव कायम भइरहेको छ। यसैलाई सम्झिनुहोला, उचक्कावाला छोरा सप्रियो भिमको गदाले। ऊ भनेको उखडा जाँच कमिसनको स्थापना। उखडा जाँच कमिसन भनेको अब तोली हवातिर जोथा किसानको लागि समस्या समाधान गर्नलाई उखडा जाँच कमिसनको स्थापना भएको थियो। च भनेको चर्खा प्रचारमा रोक, का भनेको कार्यालय समय 10 देखि 4, 10 देखि 5 भनेको देव शमशेर हो र ब भनेको बसन्त पर्व घटना घटेको, लाइब्रेरी पर्व घटना घटेको, छोरा भनेको छोराछोरीहरूलाई बन्धक बनाउने प्रथामा रोक, यो स भनेको शनिबार बिदा दिने चलन र प्र भनेको प्रचण्ड गोर्खा पर्व घटना घटेको। यसरी याद गर्नुहोला, उचक्का वाला छोरा सप्र, भिमको गदाले उचक्का वाला छोरा सप्र, भिमको गदाले उचक्का वाला छोरा सप्र। बाँकी भिडियोको लागि फलो गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।